अहिलेसम्म हामीले कुनै कुनै घटना भयो भने, पाइप फुट्यो भने या टङ्कीमा केही समस्या पर्यो भने मात्रै हामीले सूचना दिएर पानी बन्द गरिएको छ। होइन भने 24 घन्टा हामीले सेवा सुविधा दिएका छौँ। अब आउने दिनहरूमा पनि अझ हामीले राम्रो पानी, स्वच्छ पानी, शुद्ध पानी, स्वास्थ्यकर पानी हामीले वितरण गर्छौँ। पहिला पानी स्वच्छ पिलाउनुपर्छ। हामीले यहाँ झैझगडा विवाद गऱ्यौँ र खुट्टा तान्ने काम गऱ्यौँ भने हामीले नै पानी पिउन पाउँदैनौँ।
तपाईँको घरमा खानेपानी पुगेको छ, 24 घन्टा खोल्दै गर्दा पानी आउँछ, अनि त्यो पानी मात्रै जान्छ कि स्वच्छ र स्वस्थ खानेपानी पनि जान्छ?
अर्को पानी पिएपछि हामीलाई ढुक्क छ, हामीले मिनरल वाटर भन्दा पनि अझ राम्रो पानी यो छ, स्वच्छ छ। तपाईँहरूलाई धन्यवाद, यो करहिया खानेपानीलाई धन्यवाद भन्ने यहाँ धेरै साथीहरू हुनुहुन्छ। त्यसमा आवश्यक पर्छ, त्यहाँ अगाडि बढ्छ।
हजुर,
र यो जस्तै अहिले भल्लवाडीको चोकमा वाटर एटिएम हामीले यो व्यवस्था गरिएको छ। यहाँ सुरक्षाको लागि र फोहोर मैलाको व्यवस्था गर्नुपर्छ, यहाँ सुरक्षा दिनुपर्छ भनेर पुलिस बिट पनि हामीले तयार गर्दैछौँ। यो 3 वर्षभित्रमा त यो साँच्चै नै करहिया खानेपानी हो कि यो के हो, यो ओहो भन्ने हामी बनाउँछौँ भन्ने मलाई विश्वास छ।
भनेको तपाईँ नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खानेपानीको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा तराई क्षेत्रमा, अझ त्यसभित्रको तिलोत्तमा क्षेत्रमा विभिन्न वडाहरूमा खानेपानी संस्थाहरूले स्वच्छ खानेपानी र स्वस्थ खानेपानीका लागि अभियान नै चलाएका छन्। घर घरमा स्वच्छ र स्वस्थ खानेपानीका लागि खानेपानी उपभोक्ता समितिहरूले, संस्थाहरूले काम गरिरहेको अवस्थामा आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 7 मा संस्थाको अफिस अथवा कार्यालय रहेर विभिन्न वडामा खानेपानी पुर्याइरहेको संस्था करहिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्षले यो कार्यकालमा भर्खरै मात्रै अधिवेशन भइसके पछाडि अबको काम चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, यो खानेपानीले कसरी आफ्नो सेवा उपभोक्ताहरूसम्म पुर्याइरहेको छ, यही विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष विष्णु प्रसाद रेग्मी। विष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम आनन्द छ।
अधिवेशन मार्फत निर्वाचित भएर अध्यक्षको रूपमा आउनु भएको छ। सबैभन्दा पहिला सरलाई बधाई पनि छ, होइन, सफल कार्यकालको शुभकामना पनि छ।
धन्यवाद
यो तपाईँको चाहिँ तिलोत्तमाको खानेपानी उपभोक्ता संस्था मध्येको ठुलो मध्येको एउटा संस्था होइन, र तपाईँको स्थापनाको इतिहास हेर्ने हो भने लामो इतिहास भएको संस्था।
जी। हजुर हजुर,
के छ अहिलेको अवस्था चाहिँ? हामी संस्थालाई कसरी दौडाइरहेछौँ, हिँडाइरहेछौँ, अवस्था के छ?
ल धन्यवाद प्रकाश गौतमजी, जो आज तपाईँसँग यसरी भेट भएर यो करहिया खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको संस्थाको जो बारेमा मैले प्रकाश पार्न पाउने एउटा मौका पाएँ। र बहिनी यमुनाजी र तपाईँहरूलाई सबैलाई अब नमस्कार मेरो करहिया खानेपानी संस्थाको तर्फबाट। यसको वास्तविक हेर्ने हो भने त अब तपाईँलाई जानकारी नै छ, पहिला पनि तपाईँले आएर इन्टरभ्यू लिइसक्नु थियो हाम्रो पूर्व अध्यक्षसँग। यो हामीले 2059 सालमा हामीले यसलाई जन्माएको। हाम्रो आदरणीय दिदी गङ्गा शाही एउटा पढेलेखेको विद्वान दिदीसँग हामीले काम गर्ने मौका पायौँ। त्यो कार्यकालमा म सचिव थिएँ। 2059 सालमा जुन पानीको बारेमा जानकारी नै नभएको बेलामा जुन यो संस्था खोलिएको थियो र एउटा वीर 59 सालमा माओवादीको द्वन्द्वकालमा एउटा वीर महिलाले यसलाई
नेतृत्व गर्नुभएको थियो,
नेतृत्व गर्नुभयो र त्यो संस्थामा काम गर्ने जुन जति पनि हुनुहुन्छ, मैले उहाँहरूकै फेरि नाम लिनै चाहन्छु, किनभने जसले बाटो बनायो तिनको नाम लिन आवश्यक बिर्सन मैले सक्दिनँ, मेरो त्यस्तो बानी छ।
उहाँलाई बिर्सन चाहिँ पाइँदैन, बिर्सनु हुँदैन।
हाम्रो आदरणीय दिदी गङ्गा साईज्यू, उपाध्यक्षमा हाम्रो विष्णु चौधरी, सचिवमा म आफै स्वयं थिएँ भने को सदस्यमा नरबहादुर हुनुहुन्थ्यो र सहसचिवमा हाम्रो सुशील घिमिरेजी हुनुहुन्थ्यो भने प्रकाशचन्द्र सदस्यमा प्रकाशचन्द्र ढकाल, कर्णबहादुर पुन, धनबहादुर जीसी, बेचुप्रसाद चौधरी, सीता शर्मा, यसरी हामीले यो कार्यहरूलाई अघि बढाइएको थियो। र दोस्रो कार्यकालमा नरबहादुर को यामबहादुरजीको जुन अध्यक्षतामा हामीले काम गऱ्यौँ, उहाँ पनि एउटा होनहार सामाजिक सेवामा काम गर्नुहुन्थ्यो।
अध्यक्षतामा
यसपछि हामीले हेमराज पौडेलजीको नेतृत्वमा हामीले काम गऱ्यौँ।
पौडेल
तर तिनटै अध्यक्षसँग मैले काम गर्ने मौका पाएँ र उहाँहरूले जुन गङ्गा शाहीले एउटा बाटो बनाउनु भयो, त्यो बाटोलाई हामीले अघि बढाउँदै बढाउँदै यहाँसम्म जो आइएको छ। र अहिले वास्तविक हेर्ने हो भने धेरै नै चुनौती पनि छ र उहाँहरूले गरेको कामलाई अघि बढाउनको लागि एउटा सहलगनीमा ठुलो रकम बजेट परेको छ। त्यो बजेट पार्नमा हाम्रो आदरणीय नेताहरू छविलाल विश्वकर्माजी, विष्णु पौडेलजी, यो यसमा यसरी थियो भने पछि आएर फेरि हामीले यो बुढीकोटमा यही खानेपानीमा पनि अब्दुल रजाकज्यू, यसमा भूमिका हाम्रो एके गैरेजीको पनि राम्रो भूमिका छ। उहाँहरूले पनि यसलाई राम्रो अब बजेट पार्ने काम गर्नुभयो र अहिले निकै नै चुनौती छ। अस्ति भर्खरै हामीले एउटा यो बुढी कुञ्जलापुरमा जुन कुञ्जलापुरवासीहरूले हामीहरूलाई यो करैया खानेपानीलाई 3 कट्ठा जग्गा दिएर त्यहाँ 3टा बोर्डिङहरू दसाइएको छ र अहिले भर्खरै शिलान्यास गर्ने काम पनि हामीले सम्पन्न गरिएको छ र त्यहाँ सबै दलका प्रतिनिधिहरू टोल, वडा, नगर, प्रदेश र केन्द्रसँगको त्यहाँ सबैले यसलाई अति नै माया गर्नुभएको छ। त्यसो हुँदा हामीलाई काम गर्न पनि सहज छ, सजिलो छ। हामीलाई सिकाउँदै र सम्झाउँदै यसलाई सबैको सहयोगका कारणले हामीलाई काम गर्न कुनै असुविधा जस्तो छैन। अब जुन अघि बढाउने सम्बन्धीमा यता पनि काम भएको छ र यो बुढीकोट भन्ने जुन हाम्रो छ यहाँ यो तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा यहाँ जग्गा पर्छ। या अहिले 3.5 कट्ठा जग्गा छ। त्यो 3.5 कट्ठा जग्गामा अहिले अब्दुल रज्जाको नेतृत्वमा 16 करोड परेको छ। अहिले भर्खरै तपाईँको यो 28 गतेको जुन टेन्डरमा 45 लाखको अहिले यो टङ्की बन्नको लागि 45 लाखको बजेट अहिले हजुर व्यवस्था गर्नको लागि पनि टेन्डर परिसकेको तपाईँलाई मैले जानकारी पनि गराउँछु।
बेस तयार गर्नका लागि
र यो निकै नै सबै एकजुट भएर बडा खुसीको कुरो के छ भने अरू अरू ठाउँमा मैले हेर्दा मैले बुझ्दा कहीँ झै झगडा विवाद काम गर्न नदिने खानेपानीमा ठुलो द्वन्द्व भएको हुन्छ भने यो करैया खानेपानीमा बडा अचम्म लाग्छ मलाई।
ठुलो राजनीति भएको हुन्छ।
सुरुदेखिबाट अहिलेसम्म सबैले सहयोग गर्नुभएको छ, यहाँ कुनै किसिमको विवाद छैन। त्यसो हुँदा मलाई काम गर्न सजिलो सहज छ। मेरा साथीहरू, यहाँका राजनीतिक दलका प्रतिनिधिहरू र जुन जुनलाई एउटा जिम्मेवारी दिएको छ, हाम्रो आदरणीय मित्र गणेश सुवेदीजी हुनुहुन्छ, उहाँ भौतिक तथा जग्गा व्यवस्थापनमा हुनुहुन्छ। त्यसै गरेर पाइप विस्तारमा लिलमाया राणाजी हुनुहुन्छ, हेमनाथ गेवालीजी हुनुहुन्छ भने सरसफाइमा मिसु शाही हुनुहुन्छ। यसरी हाम्रो यो खरिद बिक्रीमा र इन्धनमा हाम्रो प्रेम जीएम हुनुहुन्छ। यो आफ्नो आफ्नो फाँटमा एकदम राम्रोसँग सही सलामत र कुनै किसिमको यहाँ लोभी पापी नभइकन काम अघि बढेको हुँदा मलाई विश्वास छ यो करैया खानेपानीमा कुनै किसिमको विवाद र लोभी पापी नभएको हुँदा यो अघि बढेर जान्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ सर।
हजुर, अब तपाईँको सबैको मन जित्दै अथवा चाहिँ विभिन्न कार्यकालमा सचिव, सदस्य, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै अहिले अध्यक्षको रूपमा चाहिँ निर्वाचित भएर आउनु भएको छ।
हजुर, म पहिला 59 सालमा म यसको सचिव थिएँ, पछि आएर तदर्थ समितिमा, पछि आएर फेरि अब यसको बारेमा भन्ने हो भने त बडा अचम्म लाग्छ। अब 50 रुपियाँ दिनमा तपाईँको हामीले तालिम गर्दाखेरि त्यो 50 रुपियाँबाट, त्यही 50 रुपियाँबाट 7जनाले तालिम गरियो। त्यो 50 रुपियाँ दिनको 50 रुपियाँले एक हप्ताको 2200 रुपियाँ हामीले पहिला सुरुमा ब्याङ्कमा खाता खोलेर त्यहाँबाट यसलाई अघि बढाएको। एक वर्षसम्म मैले यो अफिस नै मेरो घरमा लिएर गएर मैले सुरु गराएको यो करैया खानेपानी हो। आज यहाँ 20 करोड यता केन्द्रीय बजेट, सङ्घीय बजेट, यतापट्टि प्रदेशको 18-20 करोड र अब यहाँ हाम्रो खातामा यहाँ यो करैया खानेपानीको 8 करोड, यत्रो बजेटहरू अहिले हामीसँग काम गर्न छल्लेबल्ले छ। र अहिलेका फेरि साथीहरूले के भन्नुभएको छ भने तपाईँहरू काम गर्नुहोस् विष्णुजी, ढुक्क भएर बजेट आवश्यक पऱ्यो भने हामी पूर्ण रूपमा कहाँबाट के सहयोग गर्नुपर्ने हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ भनेर अहिले धेरै साथीहरू नेताहरूले मलाई भनिसक्नुभएको छ। एउटा खुसीको कुरो छ।
भनेको तपाईँको चाहिँ सहकार्य गरेर अगाडि बढ्नु भएको छ होइन, यसमा विवाद चाहिँ छैन।
हजुर हजुर हजुर
स्थापना कालदेखि नै यहाँसम्म आउँदै गर्दाखेरि सहकार्यको वातावरण मिलेको छ।
छैन कुनै, हजुर हजुर अहिलेसम्म
राजनैतिक हिसाबले आफ्नो आफ्नो हिसाबले राजनीति गरिरह होला, तर यहाँभित्र चाहिँ राजनीति छैन।
छैन छैन सर, एकदम तपाईँले यो जहाँ पनि यसरी भन्न सक्नुहुन्छ यसको बारेमा। यो अहिलेसम्म यो करैया खानेपानी हाम्रो यो जिल्लाकै नमुना हो, कुनै किसिमको विवाद पनि छैन, अब पनि हुँदैन। अब व्यक्तिगत सानोतिनो यताउता हुने कुरो छुट्टै हो, नत्र भने कसैले पनि यहाँ कसैलाई खुट्टा तान्ने, अब यो खानेपानी हाम्रो हो, हामी सबैको हो भन्ने सबैमा यो जानकारी भएको हुँदा खानेपानी बिगाऱ्यौँ भने हामी बिग्रन्छौँ, हामीले भोलि पानी खान पाउन्नौँ भन्ने सबैमा जनतामा त्यो भएको हुँदा यहाँ कसैको पनि द्वन्द्व अब यसलाई बिगारौँ भन्ने छैन। अहिलेसम्म सबैको सहयोग पाइएको छ, सहयोग पाइन्छ भन्ने पूर्ण रूपमा मैले आशा गरेको छु।
हजुर, अब तपाईँ अधिवेशन मार्फत निर्वाचित भएर आउनुभयो होइन?
हजुर जी, हजुर,
अहिले तपाईँको चाहिँ एउटा ट्याङ्की छ, बन्दै गरेको अर्को ट्याङ्की सुरुवात भएको छ। अबको 3-4 वर्षको यो यात्रामा यो खानेपानीमा हामीले गर्नुपर्ने के के छन्? विष्णु सरले देखेको कुरा चाहिँ के छ?
हो, सकिन्छ।
गर्न सकिन्छ कि सकिँदैन?
धन्यवाद हजुरले सोध्नुभयो। पहिलो नम्बर यहाँ एउटा टङ्की छ, यो 59 सालमा सुरु, 59, 60, 61 सालमा यो सुरु गरेको टङ्की हो। 2,25,000को यो टङ्की छ। दोस्रो टङ्की हामीले कुञ्जलापुरमा वडा नम्बर 6 को कुञ्जलापुरमा हामीले सुरु गरियो छ, 4,50,000को टङ्की हो, 50,000को टङ्की हो।
4,50,000 लिटरको।
भने तेस्रो टङ्की हामीले यो तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा पर्छ, बुढीकोट भन्नेमा, त्यहाँ पनि 4,50,000को टङ्की हो। र हाम्रो जग्गा अहिलेसम्म टोटल गरेर 19 कट्ठा जग्गा छ। यहाँ हाम्रो 13 कट्ठा छ, 3 कट्ठा जग्गा कुञ्जलापुरमा छ। भने अब 3 कट्ठा 13 धुर जग्गा, 3 कट्ठा 11 धुर जग्गा हाम्रो बुढीकोटमा छ। सबै मिलाउँदाखेरि लगभग 19-20 कट्ठा जग्गा हुन्छ। भने अहिलेसम्म एउटा टङ्की तयार, दुईवटा टङ्की बन्दै गरेको, 8वटा पम्प, यसरी हाम्रो अहिले यहाँ यसको सम्पत्ति र कार्यहरू अघि बढेको पनि मैले हजुरलाई जानकारी गराउँछु।
हजुर, अब तपाईँको चाहिँ अब 2059 सालमा स्थापना भएको यो संस्था अनि त्यही समयमा स्थापना भएको यो ट्याङ्की होइन, यसको तपाईँको चाहिँ अब सबै कुरा गर्ने हो भने अलिकति पुरानो पनि भयो, भत्काएर फेरि अर्को बनाउनुपर्छ भन्ने पनि होला होइन?
हजुर हजुर हजुर, छ छ छ,
डेट एक्सपायरको कुराहरू पनि सँगै आउँछन् यो विषयमा।
हजुर
अनि स्वच्छ तथा स्वस्थ खानेपानी वितरणको यो प्रक्रिया सबैको तारतम्य चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर,
यी सबै कुराहरूलाई मिलाएर लिएर जानुपर्नेछ।
ठिक भन्नुभयो। यो आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो जिम्मेवारीमा पानी निरीक्षण गर्नेले पानी निरीक्षण गरेको हुन्छ र हाम्रो कर्मचारीले ठाउँ ठाउँमा जुन यसमा राख्नुपर्ने लिक्विडहरू उनीहरूले राखेका हुन्छन् औषधिको रूपमा, त्यसमा कुनै समस्यै छैन।
औषधिको रूपमा परेको हुन्छ
एउटा टेक लाइन बनाइदिएपछि यो सुचारू रूपले चल्ने हुन्छ। र म यसैलाई पनि एउटा थप्न के चाहन्छु भने, जस्तै तिलोत्तमा नगरपालिका नगरपालिकाभित्र अहिले 10वटा खानेपानी सञ्चालन छ। 10वटा खानेपानी सञ्चालन हुँदा बडा दुःखले भन्नुपर्ने हुन्छ, यो 10वटा खानेपानीलाई यहाँ परीक्षण, पानी परीक्षण, पानी ल्याब टेस्ट गर्ने यहाँ हाम्रो यहाँ मिसिन छैन।
हो कि नेपालगञ्ज जानुपर्ने कि चितवन जानुपर्ने हो?
हो ठिक भन्नुभयो। कि हामी नेपालगञ्ज जानुपर्छ कि त हामी गैँडाकोट अब चितवनै जानुपर्छ।
चितवनै भन्छौँ हो।
यसरी अब मैले यो नगरपालिकामा हाम्रो मेयर साहबलाई पनि मैले यो जानकारी गराइसकेको छु। अब जनताको सुनवाई यो कार्यक्रममा मैले भनेको छु र आउने दिनहरूमा पनि हामीले यहाँको कार्य समिति र सल्लाहकारलाई पनि यी कुरा राख्नेछु। एउटा ल्याब टेस्ट मिसिनको अति आवश्यक छ। यो यहाँको अब
यहाँ मात्रैको लागि नभएर रूपन्देही कपिलवस्तु।
यो रूपन्देही जिल्लैमा यो नभएको हुँदा यहाँका नेताहरूले, यहाँका आम जनताहरूले र मेयर साहब, उपमेयर साहब र यहाँको कार्य समितिले यसलाई अवश्य पनि बुझ्ने छ र यसलाई अघि बढाउने छ भन्ने मैले एउटा जानकारी पनि मैले हजुरलाई गराउन चाहेँ। अब यसमा
अब तपाईँहरूका उपभोक्ताहरूले 24 घन्टा खानेपानी प्राप्त गर्छन् कि?
धन्यवाद। अहिलेसम्म हामीले कुनै कुनै घटना भयो भने, पाइप फुट्यो भने या टङ्कीमा केही समस्या पर्यो भने मात्रै हामीले सूचना दिएर पानी बन्द गरिएको छ। होइन भने 24 घन्टा हामीले सेवा सुविधा दिएका छौँ। अब आउने दिनहरूमा पनि अझ हामीले राम्रो पानी, स्वच्छ पानी, शुद्ध पानी, स्वास्थ्यकर पानी हामीले वितरण गर्छौँ र 24 घन्टा वितरण गर्ने हाम्रो लक्ष्य छ।
उपभोक्ता सङ्ख्या बढी, ट्याङ्की एउटा, त्यो हुँदै गर्दाखेरि 24 घन्टा चलाउनु पर्ने अवस्था पनि होला होइन?
हजुर हजुर हजुर, हो थियो। अहिलेसम्म हाम्रो धाराको सङ्ख्या 4200 पुगेको छ। अब अहिले क्षेत्रफल यसको ठुलो क्षेत्रफल छ। हामीले 8वटा वडालाई हामीले यहाँ समेट्नु परेको छ। अब अरूको धारा धेरै भए पनि त्यसको क्षेत्रफल सानो छ भने हाम्रो क्षेत्रफल ठुलो छ। क्षेत्रफल ठुलो हुँदा काम गर्न अलिकति असुविधा छ। आउने दिनहरूमा यसलाई पनि हामीले सुविधा रूपमा अघि बढाउँछौँ।
हजुर, अब तपाईँ आउनु भएको छ, यो विषयमा मैले प्रश्न सोधिनँ भने अरूलाई अन्याय पनि होला।
जी
सबै मिलेर जानुपर्ने अवस्था छ। हेर्नुहोस् त, अलिक अब तपाईँको चाहिँ एउटै भएको भए सबै कुराहरू चाहिँ होइन तैँले भनेर हुन्छ, हामीले चाहिँ यसो गरेका छौँ भन्न पनि पाइन्थ्यो।
जी,
अहिले सबैको चित्त बुझाएर जानुपर्ने छ, सबै राजनैतिक दलको होइन।
हजुर।
यहाँ त चुनाव त भएको होइन, सहमतिमा आउनु भएको होइन, पार्टीगत हिसाबले मिलेर जाउँ भनेर तपाईँहरूले सल्लाह गर्नुभएको छ, कसरी मिलाउनुहुन्छ?
के रहेछ भन्नुलाई भने नबुझेको र नजानेको ठाउँमा झैझगडा विवाद हुँदो रहेछ। हाम्रा राजनीतिक दलका व्यक्तिहरू यहाँ जो सक्षम आउनुभएको छ, पढेलेखा आउनुभएको छ, यो पानीमा हामीले राजनीति गर्नु हुँदैन, सबैलाई पानी स्वच्छ पिलाउनुपर्छ। हामीले यहाँ झैझगडा विवाद गऱ्यौँ र खुट्टा तान्ने काम गऱ्यौँ भने हामीले नै पानी पिउन पाउँदैनौँ भन्ने हाम्रा यहाँ कार्य समितिका साथीहरूले बुझ्नुभएको छ, अनुभवी हुनुहुन्छ। त्यसो हुँदा पूर्ण रूपमा मलाई पनि सहयोग गर्नुहुन्छ र मैले फेरि म अध्यक्ष हुँ, मैले जे गरे पनि हुन्छ भनेर भन्ने पक्षमा म छैन। सानो कुरामा पनि हामी 27 जनाको एउटा समिति छ। मैले एउटा सानो कुराहरू पनि 27 जनाको सहमति अनुसार 27 जनाले निर्णय गरेपछि बल्ल मैले त्यो 27 जनाको सबै कुराहरू बुझेर बल्ल मैले निर्णय गर्छु। त्यसो हुँदा
उहाँहरूको राय सुझावका आधारमा चाहिँ अध्यक्षज्यूले निर्णय गर्नुहुन्छ।
हजुर बल्ल निर्णय गर्छु। म अध्यक्ष हो, म बोलेपछि यो गर्नै पर्छ भन्ने पक्षमा म नभएको हुँदा सायद मलाई सबैको राय सल्लाह बुझ्दा यो सोझो छ, यो बोल्न सक्दैन, यसले बुझेको छैन भन्नुला उहाँहरूले। तर मैले मेरो आफ्नो विचार के हो भन्नुला भने 27 जना जुन कार्य समिति हामी किन आएको, 27 जनाले सहयोग गर्न आएको, 27 जनाले हामीले छलफल गर्नुपर्छ र सबैको राय सल्लाह सुझावले हामी अघि बढ्नुपर्छ भन्ने मेरो सोच भएको हुँदा सबैले मलाई सहयोग गर्नुभएको छ। र यो यसमा कुनै बिग्रन्छ कि भत्कन्छ कि काम गर्न सकिन्न कि भन्ने त्यो मलाई त्यस्तो लागेको छैन।
तपाईँको घरमा खानेपानी पुगेको छ, 24 घन्टा खोल्दै गर्दा पानी आउँछ, अनि त्यो पानी मात्रै जान्छ कि स्वच्छ र स्वस्थ खानेपानी पनि जान्छ?
जी सर, हो ठिक भन्नुभयो। मैले यही त भने नि, यहाँ फिल्टरिङ गरेको छ, यहाँ दबाई हालेको छ, यहाँ क्लोरिङ हालेको छ होइन। यहाँ बिचा बिचा हामीले हप्तामा एक फेरि, महिनामा एक फेरि हामीले यसलाई
सरसफाइ गरेका छौँ
सरसफाइ गराएका छौँ। यो हर ठाउँमा जहाँ जहाँ हामीले पानी निकास गरेका छौँ त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ सरसफाइहरू छ। हाम्रो यो सरसफाइ समिति भनेर हामीले अलग गरेका छौँ, उहाँहरूले काम गर्नुभएको छ। पानी परीक्षण भनेर राखेका छौँ, उहाँहरूले पानी परीक्षण गर्नुभएको छ। र हाम्रो प्राविधिक यहाँ अरुण भट्टराईजी हुनुहुन्छ, उहाँले यो पानी बेला मौकामा चेकअप गराउन लानुहुन्छ। त्यसो हुँदा यहाँको पानी त रूपन्देही जिल्लाको लगभग लगभग टप पानीमा पर्छ, हजुरलाई थाहा नै होला, यो जानकारी नै होला। हाम्रो पानी पिइसकेपछि यहाँ झाडा पखाला डायरिया हुँदैन। यहाँ हामीले यो समितिमा अहिलेसम्म सुनिएको छैन।
अहिलेसम्म सुन्ने छैन।
हामीले शिक्षामा हामीले शिक्षा समितिको हामीले यहाँ कार्य समितिमा राखेका छौँ, स्वास्थ्यबाट राखेका छौँ, वडाबाट राखेका छौँ। हामीले यसरी किन समितिमा राखेका छौँ भने उहाँहरूले पनि बेला मौका हामीलाई यो करैया खानेपानीलाई झकझकाउनुला, सरसल्लाह दिनुला भनेर हामीले स्वास्थ्यबाट, शिक्षाबाट, वडाबाट हामीले यसरी उपसमिति राखेर उहाँहरूको पनि राय सल्लाह सुझाव लिने काम गरेका छौँ।
सबैको प्रतिनिधित्व गरेर सकेसम्म तपाईँको चाहिँ स्वच्छ खानेपानी पुर्याउने गरी त्यो दिशामा तपाईँहरू अगाडि बढ्नु भएको छ होइन।
हजुर हजुर
धेरै खानेपानीमा देखिन्छ कि होइन हामीले पठाएको खानेपानी चाहिँ ठिक छ भनेर तपाईँको चाहिँ मुहान भनेको खानेपानीमा चेक गर्ने, तर तपाईँको चाहिँ धारासम्म कस्तो पुगेको छ, टुटीसम्म पुग्दै गर्दाखेरि त्यो पानी स्वच्छ छ कि छैन, लेउ लागेको पुगेको छ कि होइन, तपाईँको चाहिँ खिया परेको पुगेको छ कि, त्यो चाहिँ चेक नगर्ने खालका कुराहरू पनि सँगै देखिन्छन् कि होइन।
जी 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 हजुर हजुर हो ठिक भन्नुभयो। हजुर हजुर हो हो
यहाँ त ठिक छ, तपाईँको यहाँ ट्याङ्कीबाट जाँदै गर्दा राम्रै गएको छ पानी, तर धारासम्म जाँदै गर्दाखेरि पनि चेक गर्नुपर्छ भन्ने खालका कुराहरू पनि छन् नि।
धन्यवाद, हजुरले यो राम्रो प्रश्न सोध्नुभयो। हामीले के गरेका छौँ भने यहाँबाट जस्तै हामीले मदौलियासँग पानी हामीले पठाएको छौँ भने यहाँबाट 3 ठाउँमा पानी निकाल्छौँ हामीले। एउटा यो धाराबाट छोडेपछि एउटा बिचबाट, एउटा तल बिचबाट, एउटा मदौलियाबाट, र जसको घरको अलिकति फोहोरो मैला जस्तो देखियो त्यहाँबाट हामीले 10-12वटा पानी सङ्कलन गर्छौँ र बल्ल त्यसलाई हामीले ल्यापटपमा लान्छौँ। त्यसो हुँदा अहिलेसम्म ढुक्क छौँ, जो कि यहाँ अन्तको भन्दा पानी यो करैया खानेपानीको पानी बेस्ट छ, राम्रो छ, स्वास्थ्यकर छ भन्ने रिपोर्टमा आइरहेको छ। रिपोर्टको आधारमा हामीले जुन पानी पिलाएका छौँ कुनै पनि डायरिया अब पखाला त्यो भएको छैन पानीको कारणले। अस्ति भर्खरै पनि यहाँ हामीलाई यही सूचना दिनुभएको थियो, तपाईँहरूको पानी पिएपछि हामीलाई ढुक्क छ, हामीले मिनरल वाटरभन्दा पनि अझ राम्रो पानी यो छ, स्वच्छ छ, तपाईँहरूलाई धन्यवाद, यो करैया खानेपानीलाई धन्यवाद भन्ने यहाँ धेरै साथीहरू हुनुहुन्छ। त्यसो हुँदा हामी ढुक्क छौँ। अब पनि हामीले त्यही हिसाबले पानी पठाउँछौँ।
हजुर, खानेपानीको क्षेत्रमा मजाले काम गरेका छौँ हामीले।
हजुर हजुर हजुर
अब यसको अर्को एउटा उद्देश्य पनि छ, सरसफाइ।
हजुर
सरसफाइलाई बिर्सेका हुन् खानेपानी संस्थानहरूले?
होइन होइन, किन भन्नुला भने हामीले यो सरसफाइ भनेको बेलामा किनभने पहिला पहिला कस्तो थियो भने हात धोएपछि सरसफाइ भयो भन्ने मात्रै थियो, तर अहिले त्यो छैन। सरसफाइको बारेमा तालिम दिने, सरसफाइ भनेको के हो, कति किसिमको सरसफाइ हुन्छ होइन। सरसफाइ भनेका त धेरै किसिमका हुन्छन्, जस्तै वातावरण सरसफाइ भयो, घरयासी सरसफाइ भयो, ओल्तिर पल्तिरको र घरको सरसफाइ भयो, धेरै किसिमका सरसफाइ हुने भएको हुँदा त्यसलाई निरन्तर हामीले करैया खानेपानीले त्यसलाई निरन्तर दिएको छ, दिन्छ। र कहीँ भुलचुक भएको भए पनि जुन आज हजुरले सम्झाउनु भयो, अझै पनि हामीले त्यसलाई अघि बढाउने कोसिस गर्छौँ।
हजुर, अब एउटा मैले योभन्दा अगाडिका अध्यक्ष हेमराज सरसँग कुरा गरेका थियौँ कि हामी त तपाईँको 6 लेनको सडकमा ठाउँ ठाउँमा शौचालय होइन माथिको जस्तै बनाएर जाने हो भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो।
जी सर, धन्यवाद। हजुर हजुर हजुर
साधारण सभामा म धेरै पटक आउँदै गर्दा पनि त्यो विषय चाहिँ उठेको थियो होइन, प्रतिवेदनमा चाहिँ आएको थियो।
हजुर धन्यवाद।
अब त्यो निरन्तरता दिने कि त्यसलाई गर्न सकिँदैन?
हजुर हजुर अब जहाँ आवश्यक छ अब त्यो ठाउँले माग पनि गर्नु पर्यो होइन। अहिले हामीले भल्लवाडीमा भयो, मङ्गलापुरमा भयो, त्यसपछि गएर यो सुनैना पथमा भयो, कोटियामा भयो, यसरी हामीले नगरपालिका र करहिया खानेपानीको समन्वय गरेर अघि बढाइएको छ। त्यहाँ पानी दिने व्यवस्था करहिया खानेपानीले गरेको छ। अब पनि नगरपालिकाले हामीसँग समन्वय गरेर कहाँ कहाँ आवश्यक पर्छ त्यो हामी निरन्तर अघि बढाउने कोसिस गर्छौँ।
शौचालयको कुरा पनि सँगै छ कि?
हजुर हजुर छ,
शौचालयको कुराहरू पनि अगाडि बढ्छ?
अगाडि बढ्छ, जहाँ आवश्यक पर्छ त्यहाँ अगाडि बढ्छ।
हजुर।
र यो जस्तै अहिले भल्लवाडीको चोकमा वाटर एटिएम हामीले यो व्यवस्था गरिएको छ। यहाँ सुरक्षाको लागि र फोहोर मैलाको व्यवस्था गर्नुपर्छ, यहाँ सुरक्षा दिनुपर्छ भनेर पुलिस बिट पनि हामीले तयार गर्दैछौँ। भर्खर यहाँ सामाजिक काममा वाटर एटिएम भयो, अब जस्तै टोइलेटहरू यसको पनि व्यवस्था भयो, त्यसपछि गएर सुरक्षाको लागि पुलिस बिटहरूको व्यवस्था भयो।
सामाजिक काममा पनि तपाईँहरूको चाहिँ लगानी छ
यो करहिया खानेपानीले जहाँ जहाँ सुरक्षाको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि जहाँ यसले जे गर्नुपर्ने हो यो अघि बढ्छ, पछि हट्दैन। यसरी
भनेको सामाजिक उत्तरदायित्वमा पनि तपाईँ हामी चाहिँ पछाडि छैनौँ भन्न खोज्नुभयो होइन?
छैनौँ छैनौँ छैनौँ, यसलाई अघि बढाउनु पर्छ।
मैले यो शौचालयको कुरा किन गरे हो भने अब सामान्य तपाईँको खानेपानी संस्थासँग मैले कुराकानी गरेको छु, यो विषय उठ्दैन।
हजुर
तपाईँहरू त सम्पन्न पनि त हो नि, तपाईँहरूले गर्न सक्नुहुन्छ नि त होइन?
सकिन्छ, सकिन्छ।
त्यो भए हुनाले अनि योभन्दा अगाडि पनि होइन हामीले 6 लेनमा चाहिँ शौचालयको व्यवस्थापन गर्ने भनेर रिपोर्टमा आएको हुनाले, प्रतिवेदनमा ती कुराहरू चाहिँ आएका हुनाले गर्न सकिएला कि भन्ने हिसाबले सोधेँ।
हजुर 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 सकिन्छ सर। यो के रहेछ भन्नुलाई भने अलिकति जुन ठाउँमा आवश्यक छ त्यहाँको आम जनताले पनि हामीलाई सूचना दिएर यहाँ आवश्यक छ भन्ने एउटा रिपोर्ट पनि आउनु पर्यो, त्यहाँ निवेदन पनि आउनु पर्यो होइन। सबै कुरा त हजुर पत्रकारिता गर्नुहुन्छ, सबै कुरा हजुरलाई थाहा हुन्न नि। हामीले हजुरलाई यो गरिदिनुहोस् त भनेपछि बल्ल हजुरले गर्ने हो। त्यस्तै कहाँ आवश्यक छ, पानीको कहाँ आवश्यक छ, सरसफाइको कहाँ आवश्यक छ, टोइलेटको कहाँ आवश्यक छ, त्यहाँको आम जनताले पनि हामीलाई सूचना दिनु पर्यो र ठाउँ हेरेर, माहौल हेरेर त्यहाँ आवश्यक छ कि छैन त्यो ठाउँ हेरेर हाम्रो करहिया खानेपानीले त्यहाँ जुन सुविधा दिनुपर्ने त्यो सुविधा दिन्छ।
भनेको त्यो ठाउँमा पनि तपाईँहरू पुग्नुहुन्छ।
पुग्छौँ पुग्छौँ
अब उपभोक्ताहरूले यदि तपाईँको यो खानेपानीमा गुनासो, खानेपानी सम्बन्धी गुनासो, सरसफाइ सम्बन्धी गुनासो गर्नुभयो भने त्यसको सुनवाईको व्यवस्थापन चाहिँ कसरी गर्छ?
छ सर एकदम। यो अहिलेसम्म कस्तो छ भन्नु भने ठाउँ ठाउँमा यहाँ पाइप पुगेन भनेको छ, त्यहाँ गइएको छ, सरसफाइ भएन भनेको छ, त्यहाँ पुगेको छ, तुरुन्तै पानी भनेका छन्, त्यहाँ पुगेको छ होइन। टोइलेटहरू यहाँ आवश्यक छ भनेर उहाँहरूले गुनासो दिनुभएको छ, त्यहाँ हामी पुगेका छौँ। कुनै यस्तो ठाउँ छैन जो कि करहिया खानेपानीले आम जनताले सुविधा चाहियो भनेर करहिया खानेपानी पछि हटेको त्यो छैन। र अब जस्तै 8-10 वटा हामीले यो सौजन्य खानेपानीहरू पनि हामीले व्यवस्थापन गरेका छौँ, चोक चोकमा गरेका छौँ।
चोकचोकमै चिसो तातो पानीको कुराहरू होइन,
त्यसो हुँदा जुन ठाउँमा उपभोक्ताहरूले हामीलाई यस्तो किसिमको आवश्यक छ भनेर आउनुभयो भने यहाँका सबै समितिहरू बसेर छलफल गरेर होइन, संस्था पनि घाटामा नजाओस्, त्यहाँको आम जनताले पनि सुविधा भोग्न पाओस् भनेर हामी बसेर छलफल गरेर त्यसलाई त्यो सामाजिक काममा अघि बढ्ने कोसिस गरेका छौँ र कामहरू पनि ठाउँ ठाउँमा गरिएको छ। आउने दिनहरूमा पनि हामीले त्यस्तो काम गर्छौँ।
भनेको उपभोक्ताका लागि नै हामीले काम गरेका छौँ।
हजुर हजुर गर्छौँ।
यदि उहाँहरूले आवश्यकता महसुस गरेर तपाईँसँग गुनासो लिएर आउनुभयो भने त्यसको तत्कालै सुनवाई हुन्छ।
हजुर सुनवाई हुन्छ, किनभने यहाँ एउटा मन्दिरले ल हामीलाई टोइलेट चाहियो भने यहाँ मन्दिरमा टोइलेट बनाइएको छ, ठाउँ ठाउँमा टोइलेटहरू बनाइएको छ। कहीँ यस्तो आवश्यक पऱ्यो जस्तै हामीले इलाका प्रहरी कार्यालयमा हामीले पानी दिएका छौँ, त्यहाँ मिटरको जुन पैसा त उहाँहरूले बुझाउनुहुन्छ, त्यहाँ फ्रीमा हामीले पहिला मिटर जोडिदिएका छौँ। यस्तै 8-10 ठाउँमा हामीले मिटरहरू पनि जोडेका छौँ। त्यस्तै किसिमको कुनै सङ्घ संस्था र निम्न स्तरको आयो भने हामी त्यहाँ त्यो सहयोग गर्न पनि तयार छौँ।
त्यसका लागि तपाईँहरू चाहिँ पुग्नुहुन्छ।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ कर्मचारी के अरे व्यवस्थापन समिति त मिलेका छौँ भन्नुभयो।
हजुर
अर्को एउटा पाटो भनेको तपाईँहरू मिल्नु भएन भने तपाईँहरूलाई गाह्रो हुने विषय भनेको कर्मचारी हो।
हजुर
कर्मचारीहरूसँग समन्वय सहकार्य होइन चाहिँ राम्रो भयो भने मात्रै सञ्चालक समिति बलियो हुन्छ र उसले चाहिँ सफल हुन्छ, ऊ चाहिँ सफल हुन्छ भन्ने पनि छ।
हजुर।
कर्मचारीहरूसँग सहकार्य चाहिँ कस्तो छ?
कर्मचारीहरू भाइहरू जुन हुनुहुन्छ, हामी यहाँ जागिर मात्रै खान आएको होइन, हाम्रो एउटा करहिया खानेपानीमा एउटा सेवा पनि हो, जागिर पनि हो। हामीले हाम्रो परिवार पनि पाल्नुपर्छ र हामी कर्मचारी भएर हामीले सेवा पनि गर्नुपर्छ भन्ने भावना भएका हाम्रा कर्मचारीहरू हुनुहुन्छ। त्यसो हुँदा कर्मचारीबाट त अहिलेसम्म हिजो पनि र आज पनि अति नै हामीले सहयोग पाएका छौँ। भनेको बेला काम भएको छ। पाइप फेरि हाम्रो प्राविधिक अरुण भाइहरू यहाँहरू हुनुहुन्छ, पाइप जहाँ फुट्यो रात 24 घन्टामा कुनै घन्टा पनि तुरुन्तै हामीले खबर गरेपछि त्यहाँ गएर पाइप जोड्नु भएको छ। बडा अचम्म लाग्छ, कहिले जाडो छ, कहिले पानी आएको छ, त्यस्तो समयमा पनि उहाँहरूले सुविधा दिनुभएको छ। बाहिर प्राविधिक ठाउँमा पनि र अफिसमा पनि अहिलेसम्म त्यस्तो कुनै छैन। जुन घन्टा जुन समयमा हामीले यो काम गर्नु पर्यो भने पनि उहाँहरूले तुरुन्तै गर्नुभएको छ भने हामी कार्य समितिको र कर्मचारीको बिचमा राम्रो मेलमिलाप भएको हुँदा यसरी काम उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई हामीले चित्त बुझाएका छौँ, उहाँहरू अति खुसी हुनुहुन्छ र हामीलाई यो संस्थालाई उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। म कर्मचारीलाई आत्मीय धन्यवाद दिन चाहन्छु।
भनेको तपाईँको सबै कुराको तारतम्य मिलेको छ।
मिलिहाल्छ, मिलिहाल्छ।
अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, एकदमै छोटोमा जवाफ दिनु होला। अब तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि यो परिस्थिति छ, अब अर्को निर्वाचनमा अरूलाई हस्तान्तरण गर्दै गर्दाखेरि यो खानेपानी चाहिँ कस्तो बन्ला?
यो त छिटोभन्दा छिटो हामी दिनरात लागेका छौँ। अब यहाँको टङ्की पनि बन्छ, बुढीकोटमा पनि बन्छ र यहाँ जुन काम गर्दै गएका छौँ अहिले अब यो यहाँ अफिस बन्छ, त्यसपछि यहाँ जुन गर्नुपर्ने यहाँ हेर्दाखेरि यो 3 वर्षभित्रमा यहाँ फुलबारी बाग बगैँचाहरू हेर्दाखेरि साँच्चै यो कुन ठाउँमा आयौँ भन्ने हामी बनाउन सक्छौँ र बनाउँछौँ र निरन्तर यहाँ सबै लागेका छौँ। यो नेतृत्व मैले गरे पनि हामी 27 जनाको भूमिका बराबर छ। म अध्यक्ष नभएर हामी 27 जना यहाँ जिम्मेवारी अध्यक्ष हुँ भन्ने जस्तो मलाई लाग्छ। त्यसो हुँदा हाम्रो भूमिकालाई कसैले पनि नकार्न गर्न पनि सक्दैन र कुनैको तलमाथि पनि हुँदैन। एउटै भूमिका हामी सबै करैया खानेपानीमा जुटेपछि हाम्रा 12-13 जना कर्मचारी, 27 जनाको यो टिम र त्यहाँभित्रका सल्लाहकारहरू हामी एकजुट भएर हामी अघि बढ्छौँ।
टिम
यो 3 वर्षभित्रमा त यो साँच्चै नै करैया खानेपानी हो कि यो के हो, यो ओहो भन्ने हामी बनाउँछौँ भन्ने मलाई विश्वास छ। र
भनेको तपाईँको चाहिँ तिलोत्तमा नगरपालिकाको नमुना खानेपानी संस्था चाहिँ बन्नेछ, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ।
बन्छ, बन्छ, बन्छ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। हजुर पनि फेरि पटकपटक आउनुला, तपाईँलाई मैले स्वागत गर्छु र हजुरले ओहो यस्तो पनि हुँदो रहेछ भन्ने हामी बनाउँछौँ र हामी झै झगडा विवाद नगरिकन यसलाई अघि बढाउँछौँ। र हाम्रो झगडा विवाद भयो भनेदेखि उपभोक्ताले दुःख पाउनुहुन्छ, होइन?
ओहो,
कुनै उपभोक्ताबाट हामी यहाँ कार्य समितिमा आएका हौँ। त्यसो हुँदा हामी यो यहाँभित्र आएपछि राजनीति, कुटनीति, जातभात भन्ने हुँदैन। हामी स्वच्छ पानी वितरण गर्ने हो, पानी 24 घन्टा हामीले वितरण गर्नुपर्छ भन्ने हामीमा त्यो अनुभव छ र 59 सालबाट अहिलेसम्म मलाई त्यो अनुभव पनि भएको हुँदा र मलाई साथीहरूले यसरी सहयोग गरेको हुँदा हामी ढुक्क भएर अघि बढ्ने जुन मौका पाइएको छ र हामी त्यो काम गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर, सरलाई निकै महत्त्वपूर्ण समय दिनुभयो।
ल, हजुरहरूसँग पनि म यसरी जुन तपाईँहरूसँग यसरी समय बिताउन पाउँदा आउने दिनहरूमा पनि तपाईँहरूसँग यसरी बस्न पाइयोस् र बेला मौकामा सम्झाउन पाइयोस्। म हजुरहरूलाई पनि धेरै धेरै बधाई तथा शुभकामना, धन्यवाद। तपाईँहरूले गरेको काम जहाँ पनि सफल भएको छ, सुन्न पाइएको छ, अब आउने दिनहरूमा पनि सफल होस्, कल्याण होस्, उत्तर होस्, प्रगति होस्। धन्यवाद।
हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। आज हामीले करहिया खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष विष्णु प्रसाद रेग्मीसँग कुराकानी गरेका छौँ। भर्खरै मात्रै निर्वाचित भएर आउनुभएका उहाँले अबको 3 वर्षमा यो खानेपानीलाई कसरी अगाडि बढाउनुहुन्छ, लगायत यो खानेपानीको अवस्था के हो, उपभोक्ताहरू कति सन्तुष्ट छन्, स्वच्छ खानेपानी पुर्याउन सकिएको छ कि छैन, सँगसँगै कर्मचारी र अन्य तपाईँको चाहिँ टिमसँगको सहकार्य अब कस्तो हुन्छ, यही विषयमा कुराकानी गरेका छौँ। आजका पाहुना विष्णु प्रसाद रेग्मी सरलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।